ठुला ठुला होटलहरूमा भएका क्रियाकलापलाई र त्यसमा आएका भिडियोका कारणले कतै हाम्रो तिज, हाम्रो मौलिकतामा अश्लीलता प्रवेश गरेको हो कि भन्ने परेका कारणले साथीहरूले कुरा राख्नु भएको होला। तर साँचो कुरा के हो भने हामी अछामीहरू त्यहाँसम्म पुगेका छैनौँ। साह्रै मर्यादित रूपमा हाम्रा दिदीबहिनीहरूले तिज गरिराख्नु भएको छ, साह्रै मर्यादित रूपमा आफ्नो दर खाइराख्नु भएको छ। अब कसले कहाँ दर खायो भन्ने कुरा पनि प्रश्न नगरौँ न। प्रश्न घरमा परिवारका भित्र दर खान सकियो, टोलका मान्छेहरू मिलेर दर खान सकियो, कसैले 2-4 रुपियाँ आफै जम्मा गरेर होटलमा पनि खान सकियो, के फरक पर्यो त? कसैले सभ्य र मर्यादा रूपमा आफूले दर खान्छ भने त्यसमा प्रश्न नगरौँ न। यो त एउटा कार्यक्रम तिजले त अवसरको कुरा भयो। त्यसो भएको हुनाले हो, त्यसमा सरकारी पैसाको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा मेरो पनि सहमत छ। सरकारी पैसाले दर खानु हुँदैन, त्यसका लागि आफूले म्यानेजमेन्ट गरेर दर खानुपर्छ, आफूले व्यवस्थापन गर्नुपर्छ भन्ने हो। तर आफूले म्यानेजमेन्ट गरेर कसैले कहीँ पनि दर खायो भने त्यसका बारेमा प्रश्न नगरौँ। अघि हाम्रो नगरपालिकाका महिला दिदीबहिनीहरूले दर खाएको कुरा पनि आयो। हाम्रो नगरपालिकामा कर्मचारी मिलन केन्द्र भन्ने एउटा उहाँहरूको आफ्नै एउटा सङ्गठन बनाउनु भएको छ। उहाँहरूले प्रत्येक वर्ष त्यो सङ्गठन मार्फत दर खाने परम्परा चलाउनु भएको रहेछ। हिजो पनि उहाँहरूले खानु भएको रहेछ, म त यहाँ थिइनँ। अब त्यसका बारेमा पनि प्रश्न चिन्ह आयो, त्यसो नगरौँ। त्यसमा कसले आयोजित गरेको र त्यसको आर्थिक स्रोतको व्यवस्थापन के हो भन्ने कुराको निश्चितता गरिसकेपछि त्यसका बारेमा कमेन्ट गरौँ। अन्यथा कसले कहाँ कसरी आफ्नै जोमा आफ्नै आर्थिक व्यवस्थापनमा दर खाएको छ भने अघि हाम्रो बिन्दु उपाध्यक्षले भने जस्तै साँचो कुरा के हो भने हामी अहिले साँचो कुरा अहिले के हो भने जति बेला 2035-36 सालतिर अछामको ब्यालपट्टामा राजा वीरेन्द्रको सवारी भएको थियो, त्यति बेलाका सुन अहिले नेपाल अछाममा छैनन्। त्यति बेला हामी आमा हाम्री भाउजूहरूले लगाएको सुन अहिलेको महिलाले देख्नै पाएको छैन। त्यो सुन बढ्ता देखेका कारणले त्यो राजा वीरेन्द्रले हामीलाई अछामलाई सुगम बनाएको कारण पनि एउटा त्यो हो। अहिले चाहिँ अलिअलि उहाँले पहिरन लाउनु भएको छ, अलिअलि म देखिरहेको छैन। त्यसैले त्यसमा पनि कमेन्ट नगरौँ। त्यो कमेन्ट गरिरहँदा हाम्रा महिला दिदीबहिनीका बिचमा पनि विभेद गराइरहेको भन्ने हामीले ठानिरहेका हुन्छौँ। त्यसकारण तर हामी जनप्रतिनिधिहरू वा अलि जिम्मेवारी मान्छेहरूले केही कुराहरू नेगेटिभ रूपमा हामीले काम गर्नु हुँदैन, पोजिटिभमा गर्नुपर्छ।